धाममा जाँदैछौँ, हल्का रेडी भएको अवस्था। अब हामी जाँदैछौँ कता?
झोलुङ्गे पुल।
गुड। अब हामी जाँदैछौँ झोलुङ्गे पुल। अलिकति अनुहार सुधारेर, अघिसम्म त घाम पनि थिएन, केही पनि थिएन। अहिले पनि घाम त छैन, तर अलिअलि राप राप आए जस्तो, अलिकति गुम्म भयो जस्तो फिल भएर अलिकति अनुहार चाहिँ सुधारेको। कपाल सपाल कोर्ने त उही हो, पोको पारेको। अनि यसो सिन्दुर पनि लगाएको थिएन, लाएँ। टिका चाहिँ झरेको छैन भन्नु। अनि यसो लिपस्टिक सिपस्टिक। अब यहाँ यताबाट हामी जाने हो। झोलुङ्गे पुल जाने बाटो 40 मिटर अगाडिबाट छ भनेर यहाँ लेखेको छ। अब हामी यतैबाट जान्छौँ। आउनु त हामी पहिले पनि आएकै ठाउँ हो, धेरै पछि चाहिँ आइयो योपालि, लाइक धेरै नै पछि आइयो। डोन्ट जज ल मेरो कपाल, किनकि नकोरेसम्म मलाई यस्तै हुन्छ सिक सिक। So I tied it up. बाटो यस्तो छ। फाइनली हामी चाहिँ झोलुङ्गे पुल आइपुग्यौँ, जहाँ धेरै नै भिड छ। यस, धेरै नै भिड छ, एकदमै धेरै भिड छ। यो चाहिँ सजुनको रुख त ड्याङडुङ ढलेको ए भाँचिएछ। अब भुइँको म दृश्य देखाउन सक्दिनँ, किनकि मान्छेहरू कोही अर्धनङ्ग स्थितिमा हुनुहुन्छ, कोही के अरे नुहाउँदै हुनुहुन्छ भने। हाम्रो ग्याङको मेम्बरहरू सायद पारी नै पुगिसक्नुभयो। अनि मिडमा छ म अहिले पुलको। And look at this view. Oh my God. Oh my God. Oh my goodness. पछाडिको त यो हामी अहिले त्यतै कतै नुहाउँदै थियौँ, लाइक त्यतिखेर पनि त्यति नै मान्छे त्यहाँ हुनुहुन्थ्यो भने हामी नुहाएर निस्क्यौँ। त्यसपछि फेरि कोही जानुभयो, त्यसपछि अझै पनि त्यति नै मान्छे हुनुहुन्छ, मतलब अलि अझै धेरै नै हुनुहुन्छ। भनेपछि धेरै नै मान्छे हुनुहुन्छ। अब हामी यो पुल कटेर जाँदैछौँ, लाइक जाँदैछौँ। हावा मस्त चलेछ। I show you my कपाल, don't judge. साँच्चै रमाइलो छ। यो क्यामेराम्यान, हाम्रो मोडल।
लगमा जानुपर्छ।
ए, म माथि हात पात गर्न खोज्दै हुनुहुन्छ यो मान्छे। ए, अघि राखेको बोट स्टार्ट भएछ। गयो गयो।
यसो चढ्नु मन लागेको छ।
हाम्रो माताश्रीहरू मेरो पर्खाइमा भयो जस्तो लाग्दछ मलाई, भिडियो बनाइदिन्छ भनेर। त्यहाँ हुनुहुन्छ मम्मीहरू, भिडियो बनाइदिन्छ भनेर होला पर्खेर बस्नु भइरहेछ। हामीसँग आएका सबै टोलीहरू चटपटे खान्छ। भरे भ्लग हाल्छु है म। कस्तो रहेछ त चटपटे? मिठो छ? खोर्सानी पुगेन क्या हो? के होस् न।
मम्मी? तिनको सब हो क्या हो?
कस्तो छ चटपटे?
खै कहाँ यता कहाँ पस्यो?
खाँदै चटपटे सक्यो? चटपटे मिठो। हामी उताबाट चटपटे खाएर, चिया खाएर, पानी खाएर फर्किसक्दा पनि मान्छे जस्तोको त्यस्तै हुनुहुन्छ।
तपाईँलाई कहाँबाट आएको छ भने?
त्यहाँ एउटा बोट लागिरहेको रहेछ। यो चाहिँ कहाँ जाने हो? होइन, त्यो यहाँ राखेको यहीँ छ, अलि माथितिर छ। उहाँ त झन् के डर हुन्छ। बुवालाई नडराउनु भन्ने मान्छे अरे, बुवालाई, ओ बुवालाई नडराउने भन्ने मान्छे अरे कोही छैन। बालाई नडराउनु भन्नै पर्दैन। अब चाहिँ घाम लाग्यो है, पानी पनि सक्यो। चिया चाहिँ मिठो थियो, चटपटे पनि मिठो थियो, तिलको छोप हालेको मिठो थियो। चिया पानी चटपटे खाइयो, अब लाग्यो। भिड भन्नुहुन्छ भने लुक एट this भिड, यता पनि भिड, यता त छँदैछ भिड होइन। अब मेरो ब्याट्री पनि खतम भएछ। फाइनली हाम्रो सक्यो पूजा आजा, दर्शन, घुम्ने, फोटो खिच्ने काम सक्यो। अब हामी मसँग अलिकति तामाल थियो, त्यो पनि मैले दिएँ। लास्टमा थोरै बाँकी थियो, त्यो पनि अहिले भर्खर दिएर आएँ। अब उहाँ मलाई पर्खेर बस्नुभएको छ, हाम्रो टिम मेम्बर अगाडि अगाडि गइसक्नुभयो। अब सबैसँग भेट गर्ने, अलिअलि के के प्रसादहरू किने कि के गर्ने हो, अब हेर्नु के पाउँछ। फाइनली म यो गेटबाट बाहिर निस्केँ, तर यहाँ म एक्लै छु। म हराएँ, जस्ट किडिङ, म हराउँदिनँ यहाँ, तर म चाहिँ छु चाहिँ यहाँ एक्लै, किनकि मेरो टिम मेम्बर्सहरू अगाडि गइसक्नुभयो। म दोकानतिर हेर्न लागेँ नि त, भिड थियो, मैले एक दुई थोक त किनेँ, तर एकदम भिड भएको कारणले गर्दा मैले भिडियो चाहिँ बनाउन पाइनँ। गाडी पार्क गरेको ठाउँ त थाहा छ नि, बाइक पार्क गरेको ठाउँ त थाहा छ नि। अब त्यो हेर्दै हेर्दै जाने हो, खोज्दै खोज्दै जाने हो, भेट्छु होला। अब यहाँ मैले अरू केही भेटिनँ। हामीले उहाँ माथि नै यस्तो शनिदेवको माथि नै किनेर चढायौँ, यहाँ पनि छ। अहिले गर्मी चाहिँ हपक्क भएको छ, पुरै घाम छैन त्यस्तो चर्केको, तर गर्मी धेरै छ। आउने मान्छे अझै आउँदै हुनुहुन्छ, भित्र उस्तै भिड छ। आमामामा, अब हामी चाहिँ निस्केको। मैले भनेको थिएँ नि, जो जो जता जता गए पनि बाइक राखेको ठाउँ त थाहा छ नि त मलाई। अनि ऊ त्यहाँ बाइक राखेको ठाउँमा बसिरहनु भएको छ, बसिरहनु भएको छ। म पुगेँ है त त्यहाँ। बाटो पनि त हेर्नु पऱ्यो, भ्लगिङको चक्करमा कसैले हानिदियो भने। फाइनली हामी गाडीमा बसिसक्यौँ, बाइकमा चढेर हिँड्यौँ। बाई बाई, फेरि आउँछौँ भन्दै हामी अगाडि लाग्यौँ। अहिले चाहिँ यता गाडी आउन दिएको छैन भन्ने सुनिरहेको थिएँ, जानेलाई मात्र जाँदै आउनेलाई चाहिँ उतै रोकेको छ अरे, यता पार्किङ गर्ने ठाउँै नभएर भन्ने सुनिरहेको थिएँ। पुरै प्याक छ नि बाटो त, आमामामामा हेर्नुहोस् बाटोभरि गाडी पार्क छ। हामी ढिलै आए पनि त्यति ढिलो चाहिँ आएको रहेन रहेछौँ।
बाह्र क्षेत्रबाट फर्किँदाखेरि यति धेरै लाइन होइन गाडीको, राम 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 राम, कहाँबाट आएको हो यति धेरै गाडी, कहाँबाट आउनुभएको यति धेरै मान्छेहरू। अलिअलि गाडी थिएन त अलिअलि गाडी थिएन, हामी बाइकबाट हिँड्नेहरू मान्छेहरूलाई नै यस्तो ढिला भइरहेको थियो। मतलब अलिकति अगाडि हिँड्दै जाम हुँदै, अलिकति अगाडि हिँड्दै जाम हुँदै, यो गाडी अब बाटो साँघुरो छ नि त, बाटो साँघुरो छ अनि टु वेकै काम भइरहेको थियो, अनि मान्छे हिँड्ने मान्छे पनि उस्तै, गाडीहरू पनि ओहोर दोहोर उस्तै थियो। अहिलेलाई चाहिँ उताबाट चतराबाट बाह्र क्षेत्र जाने गाडीहरूलाई चाहिँ यतै बन्द गरेर यतै जाम गरेर राखेको रहेछ भने यहाँबाट भक्तजनहरू चाहिँ सबै हिँड्दै जानुहुँदै थियो। अनि उताबाट आउने वान वे मात्र पारेको थियो, त्यही पनि त्यो गाडी साइडमा राखेको हुनाले बाटो निकै साँघुरो भएको हुनाले हल्का अगाडि जाँदै साइड दिँदै अगाडि जाँदै साइड दिँदै गर्दाखेरि कत्रो टाइम लागेको थियो हामी बाइकमा बसेर हिँड्नेवालालाई पनि। अनि म्याजिकवालाहरूलाई त कमसे कम 20-30 मिनट त जस्ट 5 मिनटको बाटोमा 20-30 मिनट त्यस्तो त्यस्तो हुँदै थियो। अनि बल्ल बल्ल हामी यहाँ आइपुग्यौँ।
हामी अहिले गुप्त बराह दर्शन गर्न आइपुग्यौँ। हाम्रो टिम मेम्बरहरू चाहिँ पछाडि नै हुनुहुन्छ। अब बाटोहरूको दृश्य देखिहाल्नु भयो कस्तो थियो। मन्दिर चाहिँ यहाँ हो, सबैजनाले दर्शन गर्नु होला। यहाँ प्रसाद वितरण पनि हो क्या हो? प्रसाद वितरण पनि हो? प्रसाद ग्रहण गर्ने हजुर।
कस्तो डर लाग्ने हो त, समात्नु न। हल्लेको हल्लेको गोलो गोलो घुम्दैछ। यहाँ आउनु न।
खिचिरहेको खिचिरहेको।
खिच्दै नि, बस्नु ल। हलाइदिनु। प्रेम झुला भन्ने रहेछ यो चाहिँ है। कस्तो गोलो गोलो घुम्ने के। गुप्त बाराहाको मन्दिरमा यहाँको गुरुहरूले भोजनको व्यवस्था पनि गर्नुभएको रहेछ। मैले चाहिँ मोही खाएँ भने उहाँले चाहिँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। मिठो हजुर? ल ठिक छ।
तलै ए अनि तल गयो भने कहिले आउनुहुन्छ नि, कहिले जाने हेर्नु त।
यहाँ उहाँले प्रसाद ग्रहण गर्नुभयो, मैले चाहिँ 2 गिलास मोही खाएँ होइन, पुरी सब्जी। यो गुप्त बाराहा पहिले सानो सानो मन्दिर थियो, पछि ठुलो ठुलो हुँदै हुँदै अहिले अलिकति व्यवस्थित, अझ झन् व्यवस्थित हुँदै गइरहेको रहेछ। हामी अब भनौँ न भक्तजनहरू निकै आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ। कोही चोखो खाने भन्ने हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँ गुरुहरूले नै भण्डाराको व्यवस्था, प्रसादीको व्यवस्था गरिदिनु भएको छ। हरहर भएको हुन्छ, मोहीको व्यवस्था गरिदिनु भएको छ। हामीले पनि भित्र गएर यथाशक्य थोरै दान गऱ्यौँ, थोरै यथाशक्य। अनि ठिकै छ, त्यस्तै हो, त्यस्तै हो, रमाइलो छ। आउनु होला सबैजना यहाँ गुप्त बाराहामा दर्शन गर्नलाई, यथाशक्य आफूले सकेको गर्नुहोला। हाम्रो सर मस्त प्रेम झुलामा झुल्दै हुनुहुन्छ। हेलो, उठे होइन? जाउँ। कति कति झुल्नु भएको? यहाँ चाहिँ भित्र बराह पुराण पाठ भइरहेको रहेछ। आउने मान्छेहरू चाहिँ यहाँ चाहिँ नछुटाइकन दर्शन गरेर जानुहोला। यहाँ हामी जाममा परे जस्तो फिल हुँदैछ। त्यो एउटा म्याजिकले गर्दा त्यो पछाडि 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 धेरैवटा गाडी छ जाममा, त्यो एउटा म्याजिक फसेर फाइनली त्यो म्याजिक निक्लियो। यही म्याजिकले गर्दा हो ढिला भएको। विराटनगर इटहरी इनर्वावाला म्याजिक रहेछ। इन्डियाको गाडी, इन्डियाबाट पनि भक्तजनहरू आउनुभएछ। फाइनली हामी जामबाट निस्किसक्यौँ। फाइनली हामी कोसीपुर आइपुग्यौँ। भगवान बाराहाले सबैको कल्याण गरून् प्रभु। हामी कोसी पुल आइपुग्यौँ, जसले उदयपुर र सुनसरी, उदयपुर र सुनसरी जोड्छ। यो चाहिँ कोसी पुल हो। अघिको त झुलुङ्गे पुल चाहिँ सुनसरी र धनकुटा के भोजपुर हो, धनकुटा होला, जोड्छ। फाइनली हामी आइपुग्यौँ। हाम्रो सर खै? ए मलाई पछाडि नै। यो हो कोसी पुलको सेरोफेरो। यताबाट सिधा हामी जान सक्छौँ बारा क्षेत्र र यताबाट सिधा हामी जान सक्छौँ चतरा। यो दुईटा, एउटा यता एउटा यता छ। यो चाहिँ हाम्रो चतरातिरको नहर होला, अनि यो चाहिँ ठुलो सप्तकोशीमा भेटिनेवाला यही होला। यसरी छ, यस्तै छ। हजुर सर।
ठिक।
ठिक। कस्तो लाग्यो त आज दर्शन गरेर, स्नान गरेर?
त्यस रमाइलो भयो।
रमाइलो भयो। अब हामी यहाँबाट निस्किन्छौँ होला। यस्तै हो, गर्मी पनि बढ्दैछ। फोटोसोटो अलिअलि खिच्यो, भिडियो यही हो। यता पनि बाजेकै छ पेडा पसल, हामीले पनि एउटा बाजेकैबाट लियौँ। फाइनली घर आइपुग्यो। पेडा खाऊँ।
खाना चाहिँ केमा पनि नाइ भन्नु हुँदैन। गयो आयो गलियो, अब फ्रेस हुन्छु। आजको मेरो भ्लग कस्तो लाग्यो हजुरलाई? लाइक गर्नु, सेयर गर्नु अनि सब्सक्राइब गर्नु, कमेन्ट गर्नु कस्तो लाग्यो, अनि मलाई मोटिभेट गर्नु न हौ। बनाउन मन लाग्छ फेरि मोटिभेटै हुँदैन, अनिखेर मलाई मोटिभेट गर्नु न कि म भ्लग बनाऊँ, किनकि यो मलाई यस्तो मेमोरीहरू क्रिएट गर्न मनपर्छ क्या धेरै नै, अनि त्यही भएर। तर अल्छी गर्छु क्या, मोटिभेटै नभएर होला। मोटिभेट गरिदिनु न हौ अलिअलि। बाँकी okay, bye bye, see you next time.